नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, माघको 1 गतेबाट र सूर्यको उत्तरायण गतिसँगै विशेष गरेर आफ्नो अनि भाग्य अनि भविष्यहरूलाई चम्काउन सक्ने विशेष गरेर चारवटा राशिहरू कुन कुन रहेका छन् त माघको महिनामा विशेष गरेर आर्थिक प्रगति गर्न सक्ने, विभिन्न क्षेत्रहरूमा आफ्नो वर्चस्वलाई कायम गर्न सक्ने, व्यापारहरूमा उन्नति र लाभ प्रदान गर्न सक्ने र हरेक तपाईका पौषको महिनामा बन्न नसकेका सम्पूर्ण कार्यहरूलाई पूर्ण र सफल प्राप्ति गर्ने भाग्यशाली चारवटा राशिहरू आर्थिक समृद्धि प्रदान गर्ने यी कुन कुन राशिहरू रहेका छन् त मित्रवर्गहरू अन्तिमसम्म बताउँदै जानेछौँ मित्रवर्गहरू। त्यसैले गर्दा च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र यो तपाईले यो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त आफ्नो कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। म यी जुन राशिको बारेमा कुरा गर्दैछु यी राशिहरूले विशेष गरेर सफलता यिनीहरूको हातमा अवश्यमै प्रदान गर्नेछ। सयौं पटक असफल भएका कामहरू पूर्ण रूपमा सफल बन्नेछन्। मनमा सच्चित र आनन्द सदैव प्रदान भइरहनेछ। मनमा भएको भय भयो, मनमा भएको त्रास भयो, मनमा रहेको वैमनस्य जस्ता विविध कुराहरूबाट तपाईलाई सदैव छुटकारा प्राप्ति हुनेछ। शिक्षा क्षेत्रहरू सफल बनेर जानेछ। देश देशान्तरका यात्राहरू विशेष गरेर सफलता प्राप्तितिर नै लम्केर जानेछन् मित्रवर्गहरू। ती कुन कुन राशि हुन्? राशि सुरु गर्नुभन्दा पहिले तपाईलाई पुनः निवेदन गरे च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। जुन सूर्यनारायणको पूर्व राशि धनुलाई छोडेर मकर राशि अथवा जब सूर्यनारायणले हामीमाथि सूर्यका जुन सम्भाव अथवा सीधा प्रत्यक्ष किरण हामीमाथि प्रभाव भएर गर्मीहरू पैदा हुँदै जाने अथवा जाडोलाई नाश भएर जाने गर्दै गर्दा जीवनहरूमा खुसी उमङ्ग र हर्षलाई प्रदान गर्ने जुन पहिलो भाग्यशाली जुन राशि रहेको छ, जुन पहिलो राशि जुन मेष राशि रहेको छ, जुन मेष राशि भएका व्यक्तिहरू महानुभावहरूको लागि अत्यन्त शुभ फल प्रदान गर्ने कर्म सिद्धि सर्वलाभ भन्ने फल प्राप्ति रहनेछ। जुन सर्वसिद्धि सम्पूर्ण कार्यहरूमा सिद्धि बन्नेछ। हजुरका अन्य समयहरूमा बन्न नसकेका सम्पूर्ण कार्यहरू पूर्ण रूपमा सफल बनाउनेछ। यो महिना विशेष गरेर तपाईको लागि भाग्य उदय र भाग्यशाली महिनाको रूपमा पनि परिणत हुनेछ मित्रवर्गहरू। मेष राशि भएका महानुभावहरूको लागि अत्यन्त राम्रो रहेको छ। व्यापारी वर्गलाई व्यापार चम्काउने, विद्यार्थी वर्गलाई विद्यामा सफलता प्राप्ति गर्ने, विदेश भएका व्यक्तिहरूलाई विदेशहरूमा आनन्द खुसी प्रदान गर्ने अथवा विदेशहरूमा पनि मनोज्ञ धनका मार्गहरू, आम्दानीका मार्गहरू विशेष रूपमा खुलेर जाने योग बनिरहेको छ। तपाईमाथि लागेका लाञ्छना, तपाईमाथि लागेका आरोपहरू पनि निमित्त नभएर जानेछन् अथवा तपाई मुक्त हुनुहुनेछ। तपाई कुनै व्यक्तिहरूको अथवा नराम्रो ठाउँमा फस्नु भएको थियो, बाटो उकास्ने ठाउँ प्राप्ति गर्न सक्नु भएको थिएन, तपाईको लागि अत्यन्त राम्रो शुभ फल प्रदायक मंगल प्रदायक महिनाको रूपमा पनि परिणत गर्नेछ। अथवा पारसमणि पत्थर सोस्राको महिना नै विशेष गरेर माघको महिना बन्नेछ। मेष राशि भएका महानुभावहरूको लागि अत्यन्त शुभ फल प्राप्ति हुनेछ मित्रवर्गहरू। मेष राशि भएका व्यक्तिहरूको लागि जुन दोस्रो राशि रहेको छ, जुन म बताउँदैछु, जुन राशि रहेको छ सिंह राशि। सिंह राशिलाई त सूर्य जस्तै चम्किन सक्ने पनि रहेको छ, भाग्यलाई चम्काउन सक्दछ। अन्य क्षेत्रहरूमा त म भन्न सक्दिनँ, तर धनको क्षेत्रमा भने सूर्यनारायणले हामीलाई धन प्रदान गर्ने ग्रहको रूपमा पनि लिइने गर्दछ, आत्मबल बढाउने ग्रहको रूपमा पनि लिइने गर्दछ र सरकारी क्षेत्रहरूमा हामीलाई सफल बनाउने क्षेत्रमा पनि सूर्यनारायणको प्रमुख कारकत्व रहेको कारणले गर्दा हाम्रा यदि सरकारी क्षेत्रहरूसँग जोडिएका कार्यहरू यदि बन्न सकेका थिएनन् भने व्यापार व्यवसायहरू कुनै पनि ठाउँहरूमा गर्नको लागि कुनै दर्ताको प्रक्रियामा अगाडि बढ्नु भएको थियो, त्यो दर्ताहरू पनि पूर्ण रूपमा सफल बनेको थिएन भने अवश्यमेव तपाईको लागि सुनमा सुगन्ध प्रदान सोस्र रहने महिनाको रूपमा पनि विशेष गरेर माघको महिनालाई लिइने गर्दछ। माघलाई त यस्तै गरेर माधव मास पनि भनेर भन्न गरिन्छ र माधव भगवानको कृपा र श्रीमन नारायण र वासुदेव भगवानको कृपा र अनुग्रह तपाईको जीवनहरूमा सदैव प्राप्ति भइरहनेछ। र माघ 1 गते सूर्य उदयको समयभन्दा पूर्व नै सूर्यनारायणले अर्घ प्रदान गरेर दान पुण्यका कामहरूलाई यदि अगाडि बढाएर तपाई यदि त्यो दिनलाई अथवा संक्रान्तिको दिनलाई विशेष गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि महिनाको अथवा वर्षको पूर्वार्ध अर्थात् 6 महिनासम्म तपाईलाई अनिष्ट हुनबाट विशेष गरेर यो दिन गरेको दान पुण्य र व्रतको प्रभावले विशेष गरेर अशुभ अनिष्ट हुनबाट विशेष गरेर जोगाउने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा संक्रान्तिकालीन समय भनेको एउटा पुण्य प्रदायक समयको रूपमा पनि लिइने गर्दछ। जस्तै गरेर जुन सूर्यनारायण दक्षिण हुँदा श्रावणको संक्रान्तिलाई विशेष गरेर महत्त्वपूर्ण लिइने गरिन्छ भने जुन सूर्य उत्तरायण गति प्रदान गर्दाखेरि मकरलाई विशेष गरेर लिइने गर्दछ। त्यसै कारणले गर्दा यी कार्यहरू जुन अन्य राशिहरूले पनि अवश्य सूर्यनारायणले अर्घ प्रदान गर्ने, रातो वस्त्रहरूको दान गर्ने अथवा रातो फुल राखेर सूर्यनारायणले अर्घ प्रदान गर्ने।
तामाको भाँडोमा राखेर जलहरूलाई पान गर्ने, यसले हाम्रो शरीरमा भएका रोगहरूलाई पनि नाश गर्ने अथवा निर्मूल गर्ने गर्दछ मित्रवर्गहरू। र रोगबाट ग्रसित हुनुहुन्छ, स्वास्थ्य लाभ तपाईलाई प्राप्ति भइरहेको छैन भने यो उपाय अवश्य गर्न नभुल्नुहोला मित्रवर्गहरू। जुन तेस्रो राशि रहेको छ, जुन मित्रवर्गहरू जुन राशि रहेको छ वृश्चिक राशि, वृश्चिक राशिलाई पनि अत्यन्त पनि राम्रो फलहरू प्रदान गर्ने रूपमा पनि विशेष गरेर लिइने गर्दछ। वृश्चिक राशिमा हुनु भइरहेका महानुभावहरूको लागि जीवनहरूमा खुसी प्रदान गर्ने समय प्राप्ति हुँदैछ अथवा श्री प्राप्ति अथवा लक्ष्मी धन प्राप्तिका मार्गहरू विशेष गरेर बन्दैछन् भन्ने मित्रहरू विशेष गरेर फल प्रदान गरिरहेको छ। माघको महिना अत्यन्त राम्रो रहेको छ। लक्ष्य प्राप्ति गर्ने, धन प्राप्ति गर्ने, व्यापारहरूमा उन्नति प्रदान गर्ने जस्ता आदि विविध क्षेत्रहरूमा पनि सफलता हात पार्ने योगको निर्माण भने अवश्यमेव माघको महिना बनिरहेको छ मित्रवर्गहरू। र साथसाथै वृश्चिक राशिहरूलाई भने शनिको अढैया शनि पनि रहेको कारणले गर्दा केही दान पुण्यका काम भने यो दिन अवश्यमेव गर्न नभुल्नुहोला। जस्तै कालो वस्तुहरू जुन जस्ता रहेका छन्, कालो कपडाहरूलाई, कालो दालहरूलाई अथवा कालो अन्नहरूलाई, विशेष गरेर छत्रलाई, लौरीलाई यिनीहरूलाई दान गर्नुभयो भने तपाईको लागि भने विशेष गरेर शनिको अढैया शनिको दशा पनि विशेष गरेर निर्मूल रहनेछ र यो महिनाभरि नै शुभ अथवा मंगलमय हजुरको लागि प्रदान हुनेछ। शरीरहरूमा भएका तन्तुहरूसँग सम्बन्धित, जोर्नीहरूसँग सम्बन्धित, स्नायु प्रणालीहरूसँग सम्बन्धित समस्याहरू पनि सदैव नाश भएर जानेछन्। मनहरूमा आनन्द खुसी प्रदान गर्ने रूपमा पनि विशेष गरेर वृश्चिक राशिलाई विशेष गरेर लिइरहेको छ। जुन हाम्रो जीवनहरूमा सुख त त्यसै प्राप्ति हुँदैन, समृद्धि त त्यसै प्राप्ति हुँदैन, तर पनि हाम्रो भाग्यले जब साथ दिने गर्दछ, भाग्यले हामीलाई सही बाटो डोर्याएर यदि हामीलाई अगाडि बढाइरहेको छ भने अवश्यमेव हाम्रो गरिरहेका कार्यहरू कहिल्यै पनि असफल बन्न सक्दैनन्। सबै कार्यहरू पूर्ण रूपमा सफल अवश्यमेव बन्दछन्। जहाँ भाग्यको साथ रहेको छ, जहाँ भाग्यको छत्र छाया रहेको छ, ती कार्यहरू पनि अवश्य हाम्रा सफल बन्दछन् भने यदि जहाँ हाम्रो भाग्य साथ रहँदैन, समयले साथ दिँदैन, ग्रहहरू अशुभ रहिरहेका छन्, अनिष्ट भइरहेका छन् भने हामीले जुनसुकै कार्यहरू गर्दाखेरि पनि हामीलाई हानि नै रहने गर्दछ। शारीरिक पीडा, शारीरिक कष्ट हुने गर्दछ। आफ्ना मित्र बन्धु स्वजनहरू पनि टाढा भएर जाने गर्दछन्। हर व्यक्तिहरूसँग झैँ झगडा हुने गर्दछ। मनमुटावहरू विशेष गरेर बढेर जानेछ। शरीरहरूमा रिस क्रोध बढेर जानेछ, जसको कारणले गर्दा तपाईँको डिप्रेसनसँग सम्बन्धित अथवा व्यक्तित्वहरूसँग विशेष गरेर पूर्ण रूपमा प्रबल समस्या रहने गर्दछ। त्यसै कारणले गर्दा जति सकिन्छ चिन्तालाई कन्ट्रोल गर्नु नै सबैभन्दा ठुलो उपाय नै रहेको छ। त्यसै कारणले गर्दा जुन मिथुन राशि भएका महानुभावहरूको लागि पनि अत्यन्त राम्रो रहेको छ। जुन सुख, श्री प्राप्ति, समृद्धि प्राप्ति, सुप्राप्ति, आनन्द प्राप्तिका योगहरू विशेष गरेर मार्गहरूको निर्माण बनिरहेको छ मित्रवर्गहरू। जुन भाग्यलाई चम्काउने, स्वास्थ्यहरूमा लाभ प्रदान गर्ने, देश देशान्तरहरूका यात्राहरू प्रदान गर्ने, जागिरहरूमा प्रमोसन हुने, विभिन्न भएका यो ठाउँहरूमा परीक्षा प्रतियोगिताहरूमा पनि उच्च स्थानहरू हासिल गर्न सक्ने, आफ्नो गरेको लगानीलाई विशेष गरेर छिटै नै उकास्न सक्ने, राम्रो ढिलो गर्ने तर राम्रो कामहरू गर्ने अन्तिम अनि भाग्यशाली राशि जुन रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त राम्रो रहेको छ। जुन एकादश भावमा बढेका परिभ्रमण गरेका जुन सूर्यनारायणले आत्मबललाई प्रदान गर्दछन्, शिक्षा प्राप्ति गर्दछन्, व्यक्तिलाई ज्ञानी बनाउने गर्दछ, ध्यानी बनाउने गर्दछ, विद्वान बनाउने गर्दछ। जुन यिनीहरू धार्मिक कार्यहरू गरिरहेका व्यक्तिहरूलाई, राजनीति गरिरहेका व्यक्तिहरूलाई र कुनै पनि व्यक्तिहरूलाई प्रतिस्पर्धा स्वरूप गरिरहेका र व्यापार गरिरहेका व्यक्तिहरूलाई भने जुन मीन राशि भएका महानुभावहरू रहनुहुन्छ भने तपाईहरूको लागि अत्यन्त राम्रो समयको आगमन जुन माघको महिना रहिरहनेछ। त्यसै कारणले गर्दा माघ महिनाहरूमा दान पुण्यका कार्यहरू त विशेष गरेर रहिरहेका छन्, किनकि जुन दक्षिणायनको कठिन यात्रा पश्चात भने सूर्यनारायण उत्तरायणको प्रवेश गरे पश्चात भने देवताहरू पनि जागा रहने गर्दछन्। जब देवताहरूको जागा हुँदाखेरि तपाईले यदि देवताहरूलाई एउटा पुष्प मात्र, एउटा भाव मात्र, एउटा भक्ति मात्रै समर्पण गर्न भयो भने पनि तपाईहरूलाई अवश्यमेव देवताहरूको कृपा आशीर्वाद अवश्यमेव प्रदान भइरहनेछ मित्रवर्गहरू। यसै कारणले गर्दा जो नि मैले बताएका जुन चारवटा राशि, जुन मेष राशि, सिंह राशि, वृश्चिक राशि अनि मीन राशि, यी चारवटा राशि भएका महानुभावहरू जुन व्यक्तिहरू छन्, यी राशिहरूलाई भने विशेष गरेर अशुभ फल प्रदान अब बाट निवृत्ति भएर शुभ फल प्राप्ति हुने, आर्थिक चमत्कारहरू हुने, भाग्यहरूमा चमत्कार हुने, देश देशान्तरहरूका यात्राहरू प्राप्ति हुने जस्ता विविध कुराहरू रहिरहेका छन्। त्यसै कारणले गर्दा तपाईले बनाएका संकल्प, तपाईले बनाएका योजनाहरू र तपाईले जुन मन तपाईले देख्नुभएका सपनाहरू पनि सबै साकार भएर तपाईहरूलाई आनन्द, खुसी र पारिवारिक खुसीहरू, पारिवारिक आनन्दहरू सदैव प्रदान गर्नेछ मित्रवर्गहरू।
र त्यसै कारणले गर्दा यी मैले बताएका कुराहरू र मैले बताएका वस्तुहरूलाई दानहरू गरेर तपाईले यदि मकर संक्रान्तिलाई यदि प्रवेश गराउनु भयो भने अवश्यमेव तपाईको घरमा धन धान्यले परिपूर्णता, आयु आरोग्य ऐश्वर्यहरूको वृद्धि, सङ्कटहरू नाश भएर विघ्नहरू नाशिएर जानेछ। भगवान प्राण पुरुषोत्तम भगवान श्रीरामको कृपा र रामभक्त हनुमानको कृपा पनि सदैव हजुरमाथि वर्षेर जानेछ। र शनि दशा भएका व्यक्तिहरूले भने माघको महिनाको प्रथम दिवस अथवा 1 गतेका दिनमा हनुमान चालिसाहरूलाई पाठ गरेर पनि बैरी शत्रु नाश हुन् भन्ने कामना अवश्यमेव गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईका शत्रुहरू बैरीहरू सदैव नाशिएर जानेछन्। मित्रवर्गहरू भन्दै आज यो विशेष गरेर माघको 1 गतेबाट भाग्यलाई चम्काउने विशेष चारवटा राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय हर हर महादेव। भगवान हुनै सूर्यनारायणको कृपाले हजुरमा सूर्यनारायणको जस्तै कृपा र सूर्यनारायणको ज्योति, सूर्यनारायणको जस्तै तेजहरू सदैव प्रदान भइरहेको छ नै कामना गर्दै बिदा हुन्छु। जय श्री राधे, जय श्री।